नमस्कार सबैजनालाई। आजको यस भिडियोमा मैले तपाईहरुलाई नेपाल विद्युत प्राधिकरणको पाँचौं तहको लेखापाल सम्बन्धी चाहिँ सिलेबस पस्कने जमर्को गरेको छु। यो वर्ष 2082 सालको लागि पनि 51 जनाको लागि नेपालभरिबाट लोकसेवाको भ्याकेन्सी आह्वान गरेको छ नेपाल विद्युत प्राधिकरणले लेखापालको लागि, जसको लागि तपाईँ प्लस टूमा म्यानेजमेन्ट गर्नुभएको छ कम्तीमा पनि भने पाउनुहुन्छ। तपाईँले ब्याचलरमा बिबिएस अथवा बिबिए अथवा चाहिँ एमबिए गर्नुभएको छ भने त पाउनुहुने भइहाल्यो है, एमबिएस गर्नुभएको छ भने। सो यसको चाहिँ इक्जाम प्याटर्न के हुन्छ त भन्दाखेरि प्रथम चरण र द्वितीय चरण भन्ने यहाँ छुट्याइदिएको छ। प्रथम चरणमा चाहिँ तपाईँको लिखित परीक्षा हुन्छ 200 मार्क्सको, जसमा चाहिँ 100 मार्क्सको फर्स्ट पेपर हुन्छ भने 100 मार्क्सको सेकेन्ड पेपर हुन्छ। त्यसपछि यो दुइटै इक्जाम पास गरिसकेपछि तपाईँको अन्तर्वार्ता हुन्छ 30 मार्क्सको है। सो प्रथम पत्रमा चाहिँ तपाईँको सामान्य ज्ञान जीके, गणित म्याथमेटिक्स र कम्प्युटरबाट आउँछ, 100 पूर्णाङ्कको हुन्छ। यो 100 पूर्णाङ्कलाई पनि दुई भागमा विभाजन गरिएको छ। पहिलो खण्डमा चाहिँ तपाईँलाई चाहिँ मल्टिपल चोइस क्वेसन मात्रै सोधिन्छ, 50वटा, एक एक मार्क्सको हुन्छ, 45 मिनट तपाईँलाई समय दिएको हुन्छ। त्यसपछि दोस्रो खण्डमा तपाईँको चाहिँ छोटो उत्तर लेख्ने भनेर चाहिँ सर्ट क्वेसन एन्सर भनेर चाहिँ आउँछ, 10वटा प्रश्न 5 मार्क्सको आउँछ। हामी सिलेबस एकछिनमा हेर्छौँ, 1 घन्टा 15 मिनटको हुन्छ। त्यसपछि यो इक्जाम दिएपछि अर्को दिनमा फेरि यसको चाहिँ सेकेन्ड इक्जाम हुन्छ है। सेकेन्ड इक्जाममा चाहिँ सेवा सम्बन्धी भनेर सबै थ्योरीहरू सोध्छ, 2 घन्टा 30 मिनटको हुन्छ, 100 पूर्णाङ्क नै हुन्छ। यो दुइटै इक्जाम तपाईँले पास गर्नुभयो भने अन्तर्वार्ता हुन्छ, 30 मार्क्सको हुन्छ अन्तर्वार्ता चाहिँ है। अब यो तपाईँले एन्सर लेख्दाखेरि इङ्ग्लिसमा, नेपालीमा अथवा चाहिँ इङ्ग्लिस नेपाली दुइटैमा लेख्न मिल्छ, ल्याङ्ग्वेजले खासै म्याटर गर्दैन। मेन कुरा भनेको कन्टेन्टमा तपाईँले फोकस गर्नु पर्यो है। फर्स्ट पेपरको त्यो मल्टिपल चोइस खण्डमा चाहिँ तपाईँको 20% नेगेटिभ मार्किङ हुन्छ भनेर भनेको छ। त्यसपछि अब हामी सिलेबसको कुरा गर्छौँ। सिलेबसमा फर्स्ट पेपरमा के हुन्छ भनेको थिएँ मैले, सामान्य ज्ञान, गणित र कम्प्युटर, यो तिनवटा टपिकबाट तपाईँलाई चाहिँ थ्योरी पनि आउँछ प्लस एमसिक्यू पनि आउँछ भनेको थिएँ है। थ्योरी चाहिँ अब सामान्य ज्ञानबाट के आउने भयो त भन्दाखेरि नेपालको भूगोलबाट आउने भयो, सबै नेपालको भूगोल तपाईँले फुल पढ्नु पर्यो। त्यसपछि नेपालको इतिहास पढ्नु पर्यो, किराँतकाल, मल्लकाल, आधुनिक काल, आधुनिक इतिहासका प्रमुख घटना सम्बन्धी जानकारी भनेर। त्यसै गरी नेपालको सामाजिक तथा सांस्कृतिक अवस्था, प्रथा, परम्परा, धर्म, जात जाति, भाषाभाषी, संस्कृति, कला, साहित्य र सङ्गीत। यसबाट तपाईँको थ्योरी त आउने, एमसिक्यू त आउने भयो। जस्तो कि तपाईँको चाहिँ अब गुरुङ जातिले मनाउने पर्व दिएका मध्ये कुन हो, अप्सन दिएर चाहिँ लोसार, त्यसै गरी चाहिँ अन्य चाडपर्वहरू, अब क्रिसमस डे भन्ला, अरू के भन्ला, त्यो भनेर त भन्ने भयो। त्यससँगै चाहिँ अर्को के भन्ने भयो भन्दाखेरि चाहिँ गुरुङ जातिको बारेमा चाहिँ आफ्नो भनाइहरू राख्नुहोस् भनेर चाहिँ गुरुङ जातिको बारेमा लेख्नुहोस् भनेर पनि तपाईँलाई थ्योरीमा पनि आउने भयो कि यो क्वेसन, यस्तो खाले क्वेसन पनि आउने भयो विद्युत प्राधिकरणको इक्जाममा भनेर बुझ्नु पऱ्यो है तपाईँले। त्यसै गरी दिगो विकास, वातावरण प्रदूषण, त्यसै गरी नेपालको सन्दर्भमा जनसङ्ख्या, रोजगारी, त्यसै गरी नेपालको आर्थिक विकासका प्रमुख आधारहरू, कृषि, उद्योग, व्यापार, यो सबैको हामीसँग राम्रो पिडिएफ नोट्स पनि छ। पिडिएफ नोट्सहरू चाहिन्छ भने पनि हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। हामीले अनलाइन क्लासहरू पनि चलाइरहेका छौँ। यो नेपाल विद्युत प्राधिकरणको पाँचौँ तहको लेखापालको, त्यसै गरी प्रशासनको दुइटैको क्लास छ। जुनसुकैको पढ्छु भने पनि तपाईँले चाहिँ फुल कोर्सको फर्स्ट पेपर, सेकेन्ड पेपर दुइटैको चाहिँ 5000 हो। तर यो भिडियो हेरेर आएकोमा भन्नुभयो भने तपाईँले चाहिँ 4000सम्ममा complete course first paper, second paper दुइटै, त्यो पनि इक्जामसम्म। अब जोइन भइसकेपछि 4 देखि 5 महिना लगातार पढ्न पाउने फेसिलिटी छ। त्यसमा तपाईँले पिडिएफ नोट्सहरू, रेकर्डेड भिडियोहरू, लाइभ क्लासहरू सबै पाउनुहुन्छ। प्रत्येक हप्ता हामीले अनलाइन इक्जामहरू पनि गराउँछौँ। सो क्लासको लागि हामीलाई वाट्सएप भाइबरमा मेसेज गर्न सक्नुहुन्छ है त। त्यसै गरी गणित सम्बन्धी भनेर चाहिँ 25 मार्क्सको गणित छ, जहाँ चाहिँ पर्सेन्टेज प्रतिशतबाट, भिन्न डेसिमल र फ्र्याक्सनबाट, त्यसै गरी चाहिँ रेसियो प्रोपोर्सनबाट, औसत एभरेजबाट, नाफा नोक्सान प्रोफिट एन्ड लसबाट, ब्याज इन्ट्रेस्टबाट, श्रेणीक्रम भनेर सिक्वेन्स एन्ड सिरिजबाट, एक एक नियम भनेर चाहिँ युनिटरी मेथडबाट पनि क्वेसनहरू आउने गर्छ। त्यसपछि अब अर्को भनेको चाहिँ कम्प्युटर सम्बन्धी ज्ञान। कम्प्युटर सम्बन्धी ज्ञानमा चाहिँ word processing, Excel, PowerPoint, internet सम्बन्धी जानकारीबाट आउँछ है। यो फर्स्ट पेपर भयो है। त्यसपछि लेखापाल भनेको स्टोर किपर पनि हो। तपाईँले लेखापालमा नाम निकाल्नुभयो भने नेपाल विद्युत प्राधिकरणको विभिन्न कार्यालयहरूमा तपाईँले स्टोरको इन्चार्ज अथवा स्टोर प्रमुख भएर काम गर्ने हो है। यो कुरा चाहिँ बुझ्नुहोला। त्यसपछि चाहिँ सो अब तपाईँको चाहिँ फर्स्टमा चाहिँ के छ, कन्सेप्चुअल फ्रेमवर्क अफ एकाउन्टिङ भनेर चाहिँ लेखाविधिका अवधारणागत संरचना भनेर छ। जेनरल एक्सेप्टेड एकाउन्टिङ प्रिन्सिपल भनेर लेखाविधिका सर्वमान्य स्वीकृत सिद्धान्तहरू। त्यसै गरी बेसिक एकाउन्टिङ कन्सेप्ट भनेर लेखाविधिका आधारभूत अवधारणाहरू, एकाउन्टिङ टर्मिनोलोजी भनेर लेखाङ्कन शब्दावली, एकाउन्टिङ प्रोसेस भनेर लेखाङ्कन प्रक्रिया, सोर्स अफ डकुमेन्टको कुराहरू, त्यसै गरी रोल्स अफ रेकर्डिङ ट्रान्ज्याक्सनको कुराहरू, डबल इन्ट्री बुक किपिङको कुराहरू, त्यसै गरी एकाउन्टिङ इक्वेसनको कुराहरू, journal entries for assets, liability, capital, income and एक्सपेन्सेसको कुराहरू, त्यसै गरी concept of capital and revenue, income and एक्सपेन्डिचरको कुराहरू, क्यास बुकको कुराहरू, पेटी क्यास बुकको र ब्याङ्क रिकन्सिलिएसनको कुराहरू, types of accounting error and rectification of इररको कुराहरू, ट्रायल ब्यालेन्सको कुराहरू, depreciation meaning, importance, methods and एकाउन्टिङको कुराहरू छ है। त्यसै गरी फाइनेन्सियल स्टेटमेन्ट एन्ड रिपोर्टिङ भनेर चाहिँ वित्तीय विवरणहरू तथा प्रस्तुतिकरण भनेर चाहिँ एनुअल रिपोर्टको कुराहरू छ। त्यसै गरी फाइनेन्सियल स्टेटमेन्टको कुराहरू छ, कस्ट एकाउन्टिङ सिस्टम लागत लेखा प्रणालीको कुराहरू छ, meaning, objectives and importance of cost एकाउन्टिङको कुराहरू, difference between cost and financial एकाउन्टिङको कुराहरू, मिनिङ एन्ड क्लासिफिकेसन अफ कस्टको कुराहरू, म्यानेजमेन्ट अफ पब्लिक प्रोक्युमेन्टको कुराहरू, त्यसै गरी एकाउन्टिङ फर मेटेरियल एन्ड कन्ट्रोलको कुराहरू, एकाउन्टिङ फर लेबर कस्टको कुराहरू, त्यसै गरी इन्टरनल कन्ट्रोल एन्ड अडिटिङ भनेर चाहिँ इन्टरनल कन्ट्रोल, इन्टरनल अडिटिङ, त्यसै गरी फाइनल अडिटिङको कुराहरू छ। त्यसै गरी पेरियोडिक प्लानिङ एन्ड बजेटिङको कुराहरू भनेर आवधिक योजना तथा बजेट भनेर करेन्ट पेरियोडिक प्लानको अफ नेपालको कुराहरू, त्यसै गरी बजेटको कुराहरू, बजेटमा meaning, importance, types and process of बजेटिङको कुराहरू, त्यसै गरी अफिस म्यानेजमेन्ट भनेर चाहिँ तपाईँको चाहिँ अफिस म्यानेजमेन्टको कुराहरू छ। त्यसै गरी कानुन सम्बन्धी ज्ञान भनेर 50 अङ्कमा चाहिँ नेपालको संविधानको प्रारम्भिक, राज्यको निर्देशक सिद्धान्त, त्यसै गरी सङ्घ, प्रदेश र स्थानीय तहको आर्थिक कार्यप्रणाली, महालेखा परीक्षक, त्यसै गरी चाहिँ नेपाल विद्युत प्राधिकरण ऐन 2041 को कुराहरू, नेपाल विद्युत प्राधिकरण प्रचलित कर्मचारी सेवा शर्त विनियमावलीको कुराहरू, विद्युत चोरी नियन्त्रण ऐन 2058 को कुराहरू, प्रचलित विद्युत महसुल सङ्कलन विनियमावलीको कुराहरू, नेपाल विद्युत प्राधिकरणको प्रचलित आर्थिक प्रशासन सम्बन्धी विनियमावलीको कुराहरू, त्यसै गरी भ्रष्टाचार निवारण ऐन 2059 को कुराहरू, आयकर ऐन 2058 को कुराहरू, सेवानिवृत्त कोष सञ्चालन सम्बन्धी कुराहरू, लेखा परीक्षण ऐन सम्बन्धी 2075 को कुराहरू। यसको राम्रो PDF नोट्सहरू तपाईँलाई चाहिन्छ भने पनि हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। अनलाइन क्लास पढ्नुहुन्छ भने हाम्रो अनलाइन क्लासहरू पनि सुरु भइसकेको छ। फुल कोर्सको फी 5000 हो, तर यो भिडियो हेरेर आएको भन्नुभयो भने तपाईँले 4000मै पढ्न पाउनुहुन्छ। त्यो पनि इक्जामसम्मै PDF नोट्सहरू पाउनुहुन्छ, रेकर्डेड भिडियो पाउनुहुन्छ। लाइभ क्लास बेलुका 7 बजीदेखि 10 बजीसम्म डेली जुममा हुन्छ। अब जोइन भइसकेपछि इक्जामसम्म है 4 देखि 5 महिना लगातार पढ्न पाउनुहुन्छ। सो हामीलाई मेसेज गर्नुहोला। Thank you.